नमस्कार, नेपाल मिडिया अनलाइन युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी नेपालको धेरै प्रसिद्ध मन्दिरमध्ये एक गोर्खा जिल्लामा रहेको मनकामना मन्दिरतर्फ काठमाडौँबाट जाँदैछौँ। काठमाडौँबाट मनकामना मन्दिरसम्म जाँदा बाटोको अवस्था कस्तो छ त्यसको बारेमा नै सामान्य जानकारी दिनेछौँ र हामी मन्दिर परिसरमा पुगेर केही जानकारी यहाँ समक्ष राख्नेछौँ। सबैभन्दा पहिला मनकामना मन्दिर जानको लागि काठमाडौँबाट जाँदा चाहिँ दुईवटा राजमार्ग तय गर्नुपर्ने हुन्छ। एउटा त्रिभुवन राजपथ नौबिसेसम्म, त्यसपछि पृथ्वी राजमार्ग। मनकामना मन्दिरसम्म पुग्न काठमाडौँबाट सडक यात्रा तय गरेपछि मन्दिरसम्म नै गाडी पुग्छ। तपाईँ केबुल कार नचढिकन मन्दिरसम्मै गाडीमा जान्छु भने पनि मिल्छ। अहिले चाहिँ सडक बनिसकेछ, कच्ची छ तर सडक छ। यसै गरी हिँडेर पनि जान सकिन्छ। यो पहिलादेखिकै रुट हो हिँडेर जाने। र अहिले पछिल्लो समय चितवन जिल्लाको कुरिन्टार भन्ने ठाउँबाट केबुल कारको पनि सुविधा छ। तपाईँ केबुल कारबाट मन्दिर दर्शन गर्न जानुहुन्छ मनकामनाको भने काठमाडौँबाट 105 किलोमिटरको दूरीमा छ कुरिन्टार र त्यहाँबाट चाहिँ केबुल कार चढेपछि 11 मिनटमा पुगिन्छ। अब यात्रा हिँडेर गर्ने र गाडीमा जाने हो भने तपाईँ कुरिन्टारबाट पनि अगाडि गएर मुगलिन पनि कटेर त्यसपछि नारायणी खोला तरेपछि मर्स्याङदी एउटा गीत सुन्नुभएको छ, त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, मर्स्याङदी बगेर नारायणीमा झरेछ।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ।
हो, मर्स्याङदी र त्रिशुलीको सङ्गम स्थल मुगलिन र त्यहाँबाट दुईटा नदी मिलिसकेपछि त्यो नदीको दुइटैको नाम हराएर त्यसपछि त्यो नदीको नाम बन्छ नारायणी। त्यो नारायणी खोला तरेर तपाईँ आँबु खैरेनी 8 किलोमिटर जति अगाडि आएपछि आँबु खैरेनी र आँबु खैरेनीबाट फेरि करिब 1-2 किलोमिटर भित्र गएर फेरि मर्स्याङदी नदी तरेपछि गोर्खा जिल्ला आउँछ। त्यहाँबाट अनि तपाईँ हिँडेर वा गाडीमा मनकामना मन्दिर जान सक्नुहुनेछ। हिँडेर एकदमै जवान छ र इनर्जेटिक छ भने 2 देखि 3 घन्टा 2.5 घन्टामा पुग्न सक्नुहुन्छ भने सामान्यतया 4 घन्टाको समय राख्नुपर्छ मनकामना मन्दिरसम्म हिँडेर जानलाई। र गाडीमा जाँदा करिब आधा घन्टादेखि पौने घन्टा चाहिँ लाग्छ। र हिँडेर जाने ठाउँसम्म तय गर्नको लागि काठमाडौँबाट 120 किलोमिटर सडक यात्रा तय गरेपछि मात्र तपाईँले अर्को गाडी 4 व्हील ड्राइभ लिएर जान सक्नुहुन्छ। आफ्नो ठुलो गाडी छ भने आफ्नै गाडी लान सक्नुहुन्छ। सानो गाडी छ भने सकभर अलिकति गाह्रो हुन्छ कि गाह्रो गाह्रै हुन्छ, तर पुग्न चाहिँ सकिन्छ। हामी चाहिँ गाडी मार्फत नै मनकामना मन्दिर गएको भिडियो पनि योभन्दा अगाडि हामीले राखिसकेका छौँ। हामीले यो आई आइकनमा र डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछौँ। गाडीमा जाँदा कस्तो खालको बाटो छ भनेर हेर्न तपाईँलाई चाहनुहुन्छ भने त्यो भिडियो पहिल्यै बनाएर हालिसकेका छौँ अघिल्लो पटक गएर। र गाडीमा हामी मनकामना र मनकामनाबाट अलिकति माथि करिब करिब 10-15 मिनट माथि गाडीमा हिँड्दा हिँडेर आधा घन्टा लाग्छ अरे। 10 मिनट जति माथि गएपछि बक्रेश्वरी भन्ने मन्दिर रहेछ, शिव पार्वतीको मन्दिर। त्यो मन्दिरसम्म पनि पुगेका थियौँ। त्यसको भिडियो हामी गाडीमा गएको यसैमा राखिदिनेछौँ, हेर्नुहोला गाडीमा जाँदा कस्तो छ, तपाईँहरूलाई थप जानकारी हुनेछ। यति जानकारी राख्दा राख्दै हामी कुरिन्टारको मनकामना केबुल कारको बेस स्टेसनमा आइपुगेका छौँ। दर्शनार्थीको ठुलो घुइँचो रहेछ। अहिले भारतीय पर्यटकहरूको सिजन रहेछ, यो गर्मी महिना सुरु भएको भएर। अहिले हामी केबुल कारको टिकट लिएर मन्दिरतिर जाँदैछौँ।
मनकामना केबुल कार गाडी फर्स्ट टाइम मनकामना आएको।
मनकामना मन्दिर दर्शन प्रालीले वृद्ध अशक्तहरूको लागि विशेष सुविधा दिने गरेको रहेछ। यो जानकारी यहाँ सामु हामीले यो मिडिया मार्फत राख्यौँ। तपाईँले पनि अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने त्यहाँ सोधपुछ गर्नुहोला। त्यो गर्यो भने तपाईँलाई राम्रो जानकारी र राम्रो सुविधा दिनेछ मन्दिर दर्शन गर्नको लागि।
यो केबुल कार फर्स्ट टाइम आएको। ल हस्, thank you, thank you.
कहाँ यो ब्रियाना फर्स्ट टाइम कि सेकेन्ड टाइम कि थर्ड टाइम मनकामना?
थर्ड टाइम भन्यो, थर्ड टाइम नहल्ल ल बाबा, हल्लिनु हुँदैन।
उसले हेरिरहेको छ।
अझ गाडी नै हिँड्छ नि।
फर्स्ट फर्स्ट बच्चा फर्स्ट बच्चा फर्स्ट बच्चा फर्स्ट। ल कायु हामी केबुल कार चढेर मनकामना मन्दिर आयो। या या कुन मगर कुन मगर जुत्ता गरेर आउनुपर्छ। सेलरोटी हेर, सेलरोटी शुद्ध मारवाडी। ल हस् हस्, 150 भरपेट खाएको, भेज खाएको, मारवाडी 150। हस्, मनकामना कटेज एन्ड रेस्टुरेन्ट, कुखुराहरू पनि पाइन्छ टन्नै हेरै।
दर्शनपछि हजुर खानाको लागि सम्झिनुहोस्। ल दर्शनपछि खाना खाने यतै हजुर, यता मगर अहिले खाना मिठो हजुर, खाना रोटी ढिँडो चाउमिन मोमो थुक्पा जे खाने मान्छेलाई घिउ खानेलाई घिउ सारा झ्वाइँ झ्वाइँ राखेर खुवाउने यतै हो। हेरेर जानु, सम्झेर आउनुहोस्, मन सुन अलिकति झन् भने फेरि यही हो हजुर।
शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको आशीर्वाद प्रदान गरून्। धन्यवाद।
यो मनकामना मन्दिर नेपालको गण्डकी प्रदेशको गोर्खा जिल्लाको दक्षिण पूर्वमा पर्दछ।
बेलुन बेलुन बेलुन
गोर्खा जिल्लाको सदरमुकामबाट 12 किलोमिटर दक्षिण, तनहुँ आँबु खैरेनीबाट 5 किलोमिटर पूर्व अवस्थित छ। समुद्र सतहबाट 1303 मिटर उचाइ अर्थात् काठमाडौँको उचाइ बराबरको छ यो मनकामना मन्दिर रहेको ठाउँ। मन्दिर परिसरबाट दक्षिणतिर महाभारत लेक र छिम्केश्वरी डाँडा, उत्तरमा अन्नपूर्ण र मनासलु हिमालको चुचुरा देख्न सकिन्छ। यस मन्दिर परिसरबाट सूर्योदय र सूर्यास्त, सनराइज सनसेट राम्रोसँग हेर्न मिल्छ।
शैलपुत्री, शैलपुत्री, ब्रह्मचारिणी, त्यसपछि चन्द्रघण्टा, चन्द्रघण्टा, कुष्माण्ड, स्कन्दमाता, कात्यायनी, महागौरी, सिद्धिदात्री।
मनको कामना पूरा गरिदिने देवीको रूपमा प्रख्यात छ यो शक्तिपीठ।
अरे
1:30 1 बजिसक्यो नि।
हो, ऊ यहाँ अर्को काले दाइलाई अघि भनेर आएको छु, मन्दिर गएर आएपछि खान्छु भनिसकेको छु कि, नत्र त खान्थेँ होला, अघि म मन्दिर गएर आउँछु ल भनेको थिएँ। बोलीको पक्को हुनु पऱ्यो नि होइन?
खाने जे पनि लिन
ए खाना यस्तो छ, टक्क लाएर तरकारी, दाल, चटनी, अचार, भोग साँधेको।
नछो।
Thank you. ल जाने अब, ल जाउँ।
एउटा लोक भनाइ पनि छ, गोर्खाका राजा रामशाहकी पत्नीलाई पनि मनकामनाको अवतारको रूपमा पुज्ने गरिन्थ्यो रे कुनै बेला। यो मन्दिरमा दसैँ र चैते दसैँमा बढी भिड लाग्ने गर्दछ र अष्टमीको दिनमा विशेष पूजाहरू गर्ने र बलि पनि चढ्ने गर्दछ। यो मन्दिरको पुजारी पिटकोटे मगर हुने गर्दछ। यसको साथै काठमाडौँका बज्राचार्य परिवार पनि मन्दिरको पुजारीको रूपमा आलोपालो गरेर पूजा गर्न जाने गरेको सूचना पनि प्राप्त गरेका छौँ रेडियो नेपालका पूर्व कर्मचारी अमिर बज्राचार्यबाट।
कुन किन्ने? किन्ने कि नकिन्ने? त्यो किन्ने? ल यो किन्ने रे एउटा। कति हो?
कति यसको?
के भन्छ त्यसलाई?
यो मङ्की ड्रम खेल्ने।
पृथ्वीनारायण शाहको गोर्खा राज्यमा भएको खस र मगर सेनाले लिम्बुवानी सेनालाई परास्त गरेपछि लखन थापाले यो मन्दिर स्थापना गरेको भन्ने मान्यता छ।
हामी फर्क्यौँ केबल कारबाट, सजिलो भयो, धेरै कोअपरेट गर्यो मनकामना केबल कारले, अफिसले। Thank you. अब हामी जाने है।
काठमाडौँबाट मनकामनासम्मको यात्रा आजभोलि अलि सकस छ। काठमाडौँ मुगलिन 4 लेनको बाटो विस्तार भएकोले गर्दा यात्रा अलि कठिन छ। तपाईँलाई मनकामना सम्बन्धी जानकारी यो भिडियोमा राख्यौँ, तपाईँलाई कस्तो लाग्यो र थप जानकारी तपाईँहरूसँग छ भने पनि कृपया हामीलाई म्यासेज कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भनेर भित्रैदेखि अनुरोध गर्दै लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।
यतैबाट जाउँ।
ठ्याक्क छ अब त्यहाँ आइपुगेछ।
ती चोक रहेछ हो, रोक्दा रोक्दा हैरान।